देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तवीश्वरी देवी चराचरस्य। आज 2083 जेठको 12 गते मङ्गलबार, अहिले बिहानको 6:15 गइरहेको छ। आज गङ्गा दशहरा विशेष पर्व दिन हुनाले श्री बुढीगण्डकी र त्रिशुली नदी सङ्गमको यो पवित्र तीर्थ गौरी शङ्कर सङ्गम नामको गोर्खातर्फको यो गौरीशङ्कर घाट परिसरमा उभिएर मैले तपाईहरूलाई आज यहाँको दृश्य पठाउन गइरहेको छु। हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन भीष्म प्रतिज्ञा र सङ्कल्पहरू गरेका छौँ, जसको साक्षी अग्निदेवता हुनुहुन्छ, जसको साक्षी धरती माता हुनुहुन्छ, जसको साक्षी यी तीर्थहरू छन्, चन्द्र सूर्य आदि जे जति पनि समस्त देवताहरूलाई हामीले साक्षी राख्दै एउटा त्यस्तो वैदिक विज्ञानलाई देख्न खोजिँदैछ, जुन वैदिक विज्ञानसँग ऋषिहरूले स्तुति र आह्वान गरेर जुन अग्नि आदि देवताहरूको सिद्धिलाई प्राप्त गरेका थिए, हामी त्यही सिद्धिको बाटोलाई पछ्याइरहेका छौँ। र हामीलाई के विश्वास छ भने कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नतर्फ उभियौँ र हामीले हाम्रो हिन्दू समाजभित्रका जन्मले ब्राह्मणहरूलाई शोधन गर्नका निमित्त हामीले जनचेतना र जनशिक्षा दिन थाल्यौँ भने अवश्यमेव यो राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा रूपान्तरण हुनेछ। र जे जति पनि जन्मले ब्राह्मणहरू छन्, चरित्र व्यवहार र आहारले भ्रष्ट पतित र मतवाली छन्, तिनीहरूलाई हामीले शोधन गरेर जो जहाँ छन् त्यतै त्यतैतिर मिल्काइदिएर विशुद्ध ब्राह्मण, त्यो ब्राह्मणमा रहन योग्य ब्राह्मणत्व गुणधर्म र त्यो ब्राह्मणत्व गुणधर्म जहाँ आफ्ना ऋषिहरूका ती वैदिक शास्त्रहरू पढ्ने परम्पराहरू छन् र जहाँ पशु पन्छी हिंसा हाड मासु ब्राह्मणले बिल्कुलै लिनु हुँदैन भन्ने सिद्धान्तहरू बोकेका छन् र जहाँ ती मतवाली ब्राह्मण नै जन्मले ब्राह्मण नै भइदिनाले जुन प्रकारले हाम्रो नेपाली हिन्दू धर्म समाज पतनतर्फ गएको छ, त्यो आवाज दिन्छ कसले? आजको आवश्यकता भनेको कि यो राष्ट्रलाई सुशासन पनि दिनु छ र यो राष्ट्रलाई आफ्नो धर्म संस्कार संस्कृतिको गौरवलाई पनि बचाउनु परिरहेको छ। आज गङ्गा दशहराको दिन, जब जब हामी गङ्गा दशहराको दिन स्मरण गर्छौँ त गङ्गा प्रादुर्भावको विषयमा स्मरण गर्ने गर्दछौँ र गङ्गा प्रादुर्भावको इतिहासलाई स्मरण गर्दै गर्दा हामीले रघुकुलहरूको त्यो पवित्र वंश भगीरथ राजासम्म पुगेको जुन सगर र सगरका पुत्रहरूले गरिएको कपिलदेवको अपमान र कपिलदेवले आफ्नो ध्यान दृष्टिबाट ती सगरका 60,000 पुत्रहरूलाई भस्म पारिएको र कपिलदेव देवहूति कर्दमका पुत्र थिए र देवहूतिकी पुत्री अनुसूया हुने नाताले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंसहरूको त्यो भिक्षु तीर्थ जीवन बाटो रोजेका नाताले आजको दिन मेरा निमित्त अत्यन्त महत्त्वको दिन हो, किनकि हामीले हाम्रा पूर्वीय दर्शनहरू र ती वेद र वैदिक शास्त्रहरूको शिक्षालाई ग्रहण गर्दै गर्दा हामीलाई हाम्रा गुरु आचार्यहरू र ती ऋषि मुनिहरूले जुन विषयको सङ्केत गरेका छन् त्यो बाटोमा हामी पुग्दै गर्दा हामीले यो राष्ट्रको हितका लागि जब हामी जान्दैछौँ भने हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्नु पर्यो र हामीले जन्मले जे जति पनि ब्राह्मण छन् तिनीहरूलाई शोधन नगरेसम्म हामीले हाम्रो वैदिक सनातन धर्म संरक्षित गर्न सक्दैनौँ। त्यसै कारणले आज गङ्गा दशहरा विशेष दिन हुनाले तपाईहरूलाई जनचेतना र जनशिक्षाका लागि यी सामग्रीहरू पठाइरहेका छौँ, ताकि तपाईँलाई यो पत्ता लागोस् कि जो आफ्ना पूर्वज ऋषिहरू तिनीहरूका जुन वेद वैदिक शास्त्रहरू पढ्न रुचि राख्दैनन्, तिनीहरू केवल काँधमा ब्रह्मसूत्रको त्यो यज्ञोपवीत धारण गर्दैमा तिनीहरू ब्राह्मण हुन सक्दैनन्। यो हाम्रो नेपाली हिन्दू धर्म समाजको एउटा भयङ्कर ठुलो भुल भइरहेको छ। त्यसै कारणले हामीले अन्य धर्महरू कस्तो तरिकाले र कुन राजनीतिक स्वार्थ र आर्थिक स्वार्थद्वारा आइरहेका छन् त्यतातर्फ होइन, हामीले अग्निलाई स्तुति गरेर आह्वान गरेर अग्निको सिद्धिलाई जगाउनु अत्यन्त आवश्यक छ। धरतीलाई स्तुति आह्वान गरेर धरतीको सिद्धिलाई जगाउनु अत्यन्त आवश्यक छ। हामीले जल वायुलाई स्तुति र आह्वान गरेर तिनका सिद्धिहरूलाई जगाउनु अत्यन्त आवश्यक छ। त्यस्तै गरेर चन्द्र सूर्य प्राण र आकाश यी अष्ट प्रकृतिहरूलाई हामीले स्तुति गरेर यिनीहरूलाई आह्वान गरेर यिनीहरूको शक्तिको अर्थात् दैवी शक्तिको सदुपयोग गर्दै जब हामी हाम्रा बैरी र शत्रुहरूमाथि यो राष्ट्रको हितका लागि जब दैवी प्रकोपतर्फ उभिन्छौँ त्यति बेला कुनै पनि एउटा सिद्ध व्यक्तिद्वारा हाम्रो समाज अनुशासनतर्फ जान्छ र यो राज्य सुशासनको वातावरणतर्फ पनि जान्छ। सबै विषयहरू बहुसङ्ख्यक निर्णय अथवा बहुमतद्वारा नै सत्य हुन्छ भन्ने विषयलाई हाम्रो वैदिक विज्ञानले स्वीकार दिएन र आजको राष्ट्रिय परिस्थितिले हामीलाई एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले यो राष्ट्रको हितका लागि विचार गर्नुपर्ने परिस्थिति लाचारीपूर्वक बनाइरहेको छ र हामीलाई प्रेरणा र बुद्धिहरू पनि त्यस प्रकारको मिलिरहेको छ। यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरख कालिका मातालाई हार्दिक नमन। विश्वदेवी समस्त चेतन छोरी ती आमाहरूलाई हार्दिक नमन। र यो राष्ट्रकी जो राष्ट्रिय विभूति जसको सेतो मलमलको च्यादर शिरमा छ, जसका चोलीहरू ती गुराँस अनि ती डाँफे मुनालहरू र हिम नदीहरू सलबलाइरहेको त्यो अत्यन्त प्रकृतिको सुन्दर दृश्य छ। अनि उनको त्यो हरियो र पहेँलो अत्यन्त सुनौलो साडी अनि उनका छमछमाइरहेका ती चरण पादुकाहरूलाई कविहरूले देख्ने गर्छन् र ती वीरहरूले पनि देख्ने गर्छन्। त्यसै कारणले त कवि र वीरहरूलाई जहाँ सम्मान गरिन्छ त्यो राष्ट्रको संरक्षण गर्नका निमित्त सदैव प्रकृतिको दैवी बल र बुद्धिहरू मिल्छ भन्ने विषयलाई हाम्रो वैदिक विज्ञानले महर्षि व्यास र महावीर हनुमान जस्ता पात्रहरूलाई अगाडि उभ्याएर हामीलाई शिक्षा दिइरहेका छन्। हामीले हाम्रो यो राष्ट्रको हितका लागि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गरेनौँ भने यहाँ एउटा त्यस्तो धर्म युद्ध निम्तिँदैछ र त्यो धर्म युद्धले हाम्रो राष्ट्रिय सङ्कट ध्रुव सत्य निम्त्याउनेछ। त्यसै कारणले हामी अग्नि देवतालाई स्तुति र आह्वान गरिरहेका छौँ र ती अग्नि देवता इन्द्र पनि हुन्, ती अग्नि देवता मित्र पनि हुन्, ती अग्नि देवता जललाई बाष्पीकरण गरेर ती मरुदगणहरूका साथमा हिँडेर ती वरुण देवताका साथमा हिमालयको तरली तटतिर जाँदै जुन वर्षा गराउने सामर्थ्य राख्छन् ती अग्नि देवता हुन्। ती अग्नि देवता सूर्यकै पुत्र हुन् र ती अग्नि देवता विद्युत पनि हुन् र ती अग्नि देवता जठराग्निका देवता पनि हुन्। र जब जब हामी अग्निको उपासनाको बाटोमा जान्छौँ त्यति त्यति बेला हामीले सूर्यलाई नै स्तुति र आह्वान गर्नुपर्ने हुन्छ, किनकि सूर्यद्वारा हामीलाई बुद्धि पनि मिल्छ र विद्याहरू पनि मिल्छन्। त्यति मात्र होइन, हामीलाई प्रकृतिको दैवी सिद्धि, शक्ति, बल सबै यस कीर्ति सबै सबै मिल्ने गर्दछ। त्यसै कारणले म यो समय भगवान श्री सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणिम सूर्याय नमः भनेर म मेरा विचार निर्झरी आवाजहरूलाई तपाईहरूको अगाडि पस्कन गइरहेको छु। हामीले यो भीष्म प्रतिज्ञा सङ्कल्प गरिसकेका छौँ कि यो राष्ट्रको हितका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र हामीले जन्मले ब्राह्मणहरू तिनीहरूलाई नै शोधन गर्नुपर्दछ। यो राष्ट्रलाई सङ्कटतर्फ धकेल्ने विश्व भू राजनीतिको चलखेलमा यो राष्ट्रलाई अत्यन्तै अशान्त बनाउने भूमिका खेल्ने तपाईँ वैदिक विज्ञानको विद्यार्थी बनेर सत्य र धर्मलाई बुझ्न पुग्नुभयो भने तपाईँले ती जन्मले ब्राह्मण जसको चरित्र, व्यवहार र आहार भ्रष्ट पनि छ, पतित पनि छ र मतवाली पनि छन्, त्यस्ता ब्राह्मणहरूद्वारा नै हाम्रो सनातन हिन्दू धर्मलाई सङ्कटतर्फ पनि धकेलिएको देखियो र हाम्रो गोर्खा राज्य नेपाल एउटा अशान्त सङ्कटमय वातावरणतर्फ गएको पनि हामीले अनुभव गरिरहेका छौँ। यो आवाज एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लको त्यस परमहंस भिक्षु तीर्थले तपाईहरूलाई पस्किरहेको छ। तपाईहरूलाई जनचेतना दिनका निमित्त कि तपाईँको समाजमा यो राष्ट्रलाई संरक्षण गर्न तपाईँको उत्साह र तपाईँको जागर छ भने अब हामीले हाम्रो वैदिक सनातन धर्मको त्यो वैदिक विज्ञानको त्यो अग्नि, ती वेद र ती ब्राह्मणहरूद्वारा नै हामीले यो राष्ट्रलाई संरक्षण गर्न पनि सक्छौँ र हामीले हाम्रो सनातन धर्मलाई पुनः स्थापित गर्न पनि सक्छौँ। अन्यथा हाम्रो जुन राष्ट्रिय आर्थिक सङ्कट भनौँ अथवा सामाजिक सङ्कट भनौँ अथवा धार्मिक सङ्कटको द्वन्द्वको वातावरण छ, यस्तै गरेर हामी हाम्रो राष्ट्रभक्तिको अभावलाई पनि हामीले अनुभव गरिरहेका छौँ। यहाँ कुतर्कहरू गर्नेहरू र यो राष्ट्रलाई भन्दा आफ्नो दल पार्टीहरूलाई मुख्य श्रेष्ठ र शक्तिशाली बनाउन खोज्नेहरूद्वारा नै आज यो राष्ट्र सुशासन रहित अत्यन्त सङ्कटतर्फ गइरहेको छ। हामीले बुझ्दैनौँ, त्यसो होइन, र हामी सडकमा र जनसमाज बटुल्नतर्फ जान्छौँ, त्यसो पनि होइन। हामीले त हाम्रो वैदिक विज्ञानलाई देखेका छौँ। हामीले हाम्रा ऋषि र हाम्रा आचार्यहरूको वचनहरूलाई स्मरण गरिरहेका छौँ र तिनका ती शास्त्रहरूलाई हामीले धार्मिक व्यापारको रूपमा त्यो बाजा गाजा ताम धामका कथाहरू गर्दै धन बटुल्ने वातावरण पनि हामीले बनाउन गइरहेका छैनौँ। त्यसै कारणले यो आवाज यो राष्ट्रको हित चाहनेहरूका निमित्त हामीले जनचेतना र जनशिक्षा दिनका निमित्त पठाइरहेका छौँ। तपाईँलाई एउटा गोप्य सत्यलाई तपाईँले बुझ्न खोज्नुहुन्छ भने तपाईँ रामायणको त्यो वैदिक शास्त्रहरूको शिक्षा लिने गर्नुहोस् र महाभारतको त्यो वैदिक शास्त्रहरूको शिक्षा लिने गर्नुहोस्। त्यहाँ कस्तो पात्रहरू र कस्ता घटनाहरू हामीले देख्न पाउँछौँ। त्यो यो धरती, यी चन्द्र सूर्य र जे जति पनि देवी देवताहरू रहेसम्म यहाँ यो परम्परा रहिरहने हुनाले समय समयमा देवासुर सङ्ग्रामको युद्ध हुन्छ र त्यो युद्धले जुन परिणामहरू असुरहरू नष्ट हुन्छन्, दैवी ऊर्जा र दैवी शक्ति प्राप्त गर्नेहरू यहाँ जय र विजयको प्राप्ति गर्छन्। त्यसै कारणले त दुई भाइ राम लक्ष्मण त्यो लङ्केश्वर रावणलाई नष्ट र उसको लङ्कालाई नै नष्ट पार्दै विजय हासिल गरिएका इतिहासहरू पाइन्छ। त्यस्तै गरेर ती धृतराष्ट्रको महत्त्वाकांक्षा र त्यो दुर्योधनको प्रकृति र प्रवृत्ति अनि त्यस समय कालखण्डका ती भीष्म पितामह, ती द्रोणाचार्य, यस्तै यस्तै पात्रहरूका कारणले जुन पाण्डव र कौरव बीचको युद्ध भयो र अन्ततः ईश्वरीय गुण र शक्तिका बलले पाण्डवहरूले त्यो युद्धमा विजय प्राप्त गरे र कुरुवंशीहरू नष्ट भएर गए। यो हाम्रो लागि शिक्षाको विषय हो र यो सबैले बुझ्नुपर्छ र बुझ्छन् भन्ने पनि हामीलाई छैन। तर जसले आफूलाई ब्राह्मणको रूपमा परिचय दिन उभिँदैछ र जसले आफूलाई आफ्ना पूर्वज ऋषिहरूको ब्राह्मणको त्यो परिचय दिने त्यो ब्रह्मसूत्र यज्ञोपवीत धारण गर्दैछ, उनीहरूले अवश्यमेव ख्याल राखुन् कि उनका काँधमा यज्ञोपवीत त्यो ब्रह्मसूत्र देखिन्छ भने उनीहरूले आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई शिक्षा लिनतर्फ लागुन् र तिनीहरू आफ्नो काँधमा ब्रह्मसूत्र यज्ञोपवीत धारण गरेका छन् भने उनीहरूले पशुपन्छी हिंसा ती हाड मासु चपाउँदै आफूलाई ब्राह्मणको परिचय दिन भुल नगरून्। अनि ती ब्राह्मणहरूले पनि यो पनि भुल नगरून् कि उनीहरू मतवाली जस्तै भट्टी भट्टीमा भौतारिँदै अनि उनीहरूले ब्राह्मणको कर्म भनेर यज्ञोपवीत त्यो ब्रह्मसूत्र काँधमा राख्दैछन् भने त्यस्ता कुपात्रहरूलाई जसले ब्राह्मणको कर्म खोल्ने भनेर जीविको निर्वाहको जो खेतालो वृत्ति गर्दैछन् ती ब्राह्मणहरू नै वास्तवमा जघन्य अपराधी हुन्। किनकि ती ब्राह्मणहरूले आफ्नो जीविकोपार्जनका निमित्त पात्रहरू बनाउन सकेनन्। उनीहरू आर्थिक लोलुपता लोभका कारणले आज यो हिन्दू राष्ट्र नेपाल कुन परिस्थितिमा पुगेको छ र हाम्रो वैदिक सनातन धर्म आज कुन परिस्थितिमा पुगेको छ र यहाँ कसैले बोलेर केही हुनेवाला छैन। कारण किनकि हाम्रो शिक्षा र हाम्रो संस्कार, हाम्रो अनुशासनका पाठहरू अब हामीले सिक्नुपर्ने स्थिति छ। किनकि मैले जुन एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको छु र त्यो बाटो हुँदै मैले जुन प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको जीवनबाट शिक्षा लिन पुगेको छु र मैले एउटा कुपुत्रको उपाधिसँग मैले आफ्नो असफल जीवनलाई अनुभव गरेको छु। मैले यो पनि अनुभव गरेको छु कि हाम्रो हिन्दू समाज र हाम्रो सनातन हिन्दू धर्मका ती वैदिक शास्त्रहरू अनि हाम्रा भुलहरू र हाम्रो वातावरणहरू अनि हिन्दू धर्मभित्रका विकृतिहरू, ती विसङ्गति विचारहरू र धार्मिक शोषणका वातावरणहरू सबैलाई एउटा प्रकृतिको खुला विश्वविद्यालयमा एउटा मागन्ते भिखारीको जीवनबाट अनुभव गर्ने, अनुसन्धान गर्ने एउटा परमहंस भिक्षु तीर्थको जीवन पनि मैले प्राप्त गरेको थिएँ र त्यहीँबाट नै मैले यी आवाजहरू तपाईँहरूलाई पस्किरहेको छु। मैले नोकरी चाकरी दिन योग्य ती शैक्षिक डिग्री बटुल्न नसके पनि मैले मेरो इष्ट मातालाई प्रसन्न बनाउन, तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मैले श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गम गौरीशङ्कर सङ्गम तीर्थलाई मैले हार्दिक नमन गरिरहनु पर्ने हुन्छ। मैले चक्रतीर्थ कालीगण्डकी त्यो मेरो रहने काख, त्यसलाई पनि मैले हार्दिक नमन गर्नुपर्ने हुन्छ। मैले मेरा पूर्वज आत्रेय ऋषिहरू र यो भौतिक शरीर एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले आज मैले यो राष्ट्रको राष्ट्रिय सङ्कटलाई अनुभव गर्दै हामीले यो राष्ट्रको हितका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेको छु, बोध गरिरहेको छु र देखि पनि रहेको छु। त्यति मात्र होइन, जबसम्म हामीले ब्राह्मणहरूलाई ब्राह्मणत्व गुणधर्म रक्षा गर्दै ती ब्राह्मण देवताहरूलाई संरक्षण गर्नेतर्फ हामी उभिँदैनौँ, त्यति बेलासम्म जन्मले ब्राह्मणहरू जसको चरित्र, आहार र व्यवहार भ्रष्ट पनि छ, पतित पनि छ र मतवालीहरू पनि छन्, तिनीहरूलाई पनि ब्राह्मण मान्ने हाम्रो नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गर्दैनौँ। त्यति बेलासम्म हामीले कुनै पनि हिन्दू धर्म र सनातन धर्मको विषयमा केवल कथा सुनेर अब यो राष्ट्र संरक्षित हुन सक्दैन। यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि पठाइएको छ। अनुसन्धानकर्ताहरू कस्तो हुन्छन् त्यो विषयलाई बुझ्न त हामी त्यो अग्निका साथमा गइरहेका भौतिक आविष्कार विज्ञानका ती वैज्ञानिकहरू र तिनीहरूले जुन प्रकारको आजको विश्वलाई आफ्नो विज्ञानको भौतिक आविष्कार विज्ञानको उपलब्धिद्वारा विश्व मानव जातिलाई आर्थिक रूपले र उनीहरूलाई भौतिक सुविधाको रूपले कस्तो परिस्थितिमा उभ्याएका छन् त्यो विषयलाई पनि हामीले अनुभव गर्नुपर्ने परिस्थिति छ। एकातर्फ हामी एउटा भौतिक आविष्कार विज्ञानको आणविक परमाणु विकासको भू राजनीतिको त्यो चपेटाभित्र उभिरहेका छौँ भने अर्कोतर्फ अन्धविश्वासमा आधारित हाम्रो हिन्दू धर्म समाज र त्यहाँको धार्मिक शोषणको वातावरणलाई हामीले चिर्न नसक्दा जुन हाम्रो राष्ट्रिय सङ्कट छ त्यसमा हामी उल्झिरहेका छौँ। यो राष्ट्रलाई शिक्षाको अत्यन्त आवश्यक छ, यो राष्ट्रलाई नैतिक शिक्षाको अत्यन्त आवश्यक छ।
किनकि म आफू स्वयं एउटा कुपुत्र सन्तान हुने नाताले मैले यी आवाजहरूलाई व्यक्त गर्न सामर्थ्य राखिरहेको छु। यस अर्थमा कि मैले यो हाम्रो नेपालको हितका लागि मैले केही योगदान दिनु छ र मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन एउटा एक्लो मागन्ते भिखारीको जीवनबाट परमहंसहरूको त्यो परम्परामा पुगेर मैले जुन प्रकारले हाम्रो हिन्दू धर्म, हाम्रो वैदिक शास्त्रहरू, तिनीहरूको शिक्षा र अनुभवहरूलाई बटुलेको छु, त्यसबाट आज मैले गङ्गा दशहराको दिन ती रघुवंश रामको कुल, ती सगरका पुत्रहरू र आत्रेयहरूको नस्ल वंशमा जुन अनुसुईया माता हुनुहुन्छ र जुन देवहूति माता हुनुहुन्छ, जुन कपिल देवजी हुनुहुन्छ, आज गङ्गा दशहराको दिन कपिल देवजीलाई स्मरण गरिँदैछ। किनकि हामी हाम्रो नस्ल विज्ञानलाई निरन्तर अध्ययन गरिरहेका छौँ र हामी मानव रगत रातो छ भन्ने सिद्धान्तमा हामीले पशु पन्छीहरूका पनि रगत रातै देखेका छौँ। त्यसै कारणले ती पशु पन्छी, माछा आदि जे जति पनि जन्तुहरूलाई खान हुने र यहाँ हाम्रो वैदिक विज्ञानले नस्लको विषयमा जुन रिसर्च गरिरहेका छौँ र ती उत्तम ब्राह्मण नस्लका ब्राह्मणहरूलाई हामीले शोधन गर्न नहुने त्यस्तो हुन सक्दैन। अब हामीले हाम्रा ती ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्ने हुन्छ र हामीले हाम्रो हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्ने हुन्छ। हामीले विश्व भू राजनीतिको ती धार्मिक विचारहरू ती सबका सब बनाइने विचारहरू हुन् र हाम्रो सनातन धर्म सुसिद्ध जन्मसिद्ध बन्ने हुनाले हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेका छौँ। ब्राह्मण जन्मले होइन, ब्राह्मण कर्मले हुने गर्दछन्। ब्राह्मणको नस्ल, त्यो नस्ललाई हामीले संरक्षण गऱ्यौँ र ब्राह्मणहरूले वैदिक आफ्ना पूर्वज ऋषिहरूका शास्त्रहरूलाई शिक्षा लिनतर्फ प्रेरणा लिए र उनीहरू ब्राह्मणहरू त्यो बाटो समाइदिए भने हाम्रो वैदिक सनातन धर्म स्वाभाविक रूपले संरक्षित हुन्छ। तपाईँलाई यी आवाजहरू एउटा आश्चर्यको विषय लाग्न सक्छ। मलाई पनि यी आवाजहरू बोल्दै गर्दा आश्चर्य लागिरहेको छ, किनकि मेरो इष्ट माताले मलाई यो राष्ट्रको हितका लागि सर्वप्रथम नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नु पर्यो र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्नु पर्यो भनेर जुन श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गममा ती जलहरू उठाएर सूर्यतर्फ उभिएर जब मलाई एउटा भीष्म प्रतिज्ञा र सङ्कल्प लिने बुद्धि र प्रेरणाहरू दिएको छ, त्यो देखेर म आफू स्वयं आश्चर्य परिरहेको छु भने तपाईँहरूले यो जनचेतनामूलक वैचारिक आवाजको शिक्षाको सामग्रीलाई प्राप्त गर्दै आश्चर्यका आवाजहरू सुनेर आश्चर्य हुनुमा कुनै पनि आश्चर्य मान्नुपर्ने मैले मान्दिनँ, किनकि हामीले अग्नि देवतालाई देखेका छौँ, हामीले धरती मातालाई देखेका छौँ, हामीले जल वायुलाई देखेका छौँ, हामीले चन्द्र सूर्यलाई देखेका छौँ, हामीले प्राण र आकाशको विषयमा जान्ने प्रयासहरू गरेका छौँ। त्यसै कारणले हामीलाई विश्वास छ कि हाम्रा पूर्वज ऋषिहरूले हामीलाई साथ दिनेछन्। त्यसै कारणले त मैले बिच बिचमा यो पनि बोल्ने गर्छु कि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्ल हुने नाताले मलाई घृणा लाग्यो र मैले मेरो आमाका ती बलिन धारा आँसुहरूलाई सम्झेर मैले मेरो एउटा परमहंस भिक्षु तीर्थ जीवनदेखि नै घृणा लाग्यो। त्यति मात्र होइन, मलाई मेरो नेपाली हिन्दू धर्म समाजलाई र यो धर्म समाजले गरेको जुन चरित्र व्यवहार र त्यहाँ जुन प्रकारको विकृति र विसङ्गति, धार्मिक अन्याय, शोषण र धार्मिक व्यापारहरूलाई देखेर घृणा लाग्यो। त्यसै कारणले मैले मेरो इष्ट मातालाई मेरो आफ्नो चित्त दुखाइका विषयहरूलाई पस्किएँ र मेरो इष्ट माताले मलाई यी आवाजहरू दिनुभएको। यी आवाजहरू कुनै त्यो नोकरी चाकरी खान योग्य शैक्षिक डिग्रीहरू प्राप्त गरिएका आवाजहरू होइनन्। यी आवाजहरू त एउटा एक्लो मागन्ते जीवनको ती 60 वर्षका वसन्तहरूलाई देख्दै जुन प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको धर्म र सत्यको अनुभव गर्ने अवसरहरू मिले, त्यहीँबाट नै यी आवाजहरू तपाईँहरूलाई जनचेतना र जनशिक्षा दिन पस्किएको छु भन्दै अहिले यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।